र विशेष गरी उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर बिमसाह मोगोक विपश्यना तालिम शिक्षा वा धर्म देशना आज कति दिन भयो? आज कति दिन भयो? अब कति दिन रह्यो? अब 3 दिन मात्रै रहेको छ र 17 दिनसम्म नै धर्म सुन्ने पनि हुनुहुन्छ होला, कोही बीचबीचमा सुन्न मौका नपर्ने पनि हुनुहुन्छ होला। र अहिलेसम्म त सबै अब 17 दिनसम्म सुन्ने व्यक्तिहरूलाई त अनुभव पनि धेरै हुँदैछ होला। र धर्म देशना यतिखेर यो प्रज्ञा मार्गलाई सुरु गरिँदैछ। प्रज्ञा मार्ग देशना गर्दाखेरि चाहिँ राम्रो ध्यान दिएर ज्ञान लगाएर शरीरलाई केलाएर छानबिसान गर्दै मनन गर्दै सुन्नुहोला। यदि मनन कमजोर भयो, छानबिसान कमजोर भयो, ज्ञान कमजोर भयो भने बुझिँदैन। अहिले धर्म भन्ने कुरा अहिले विशेष त मलाई बुझ्न आवश्यक हो। आचरण गर्न त बुझे पश्चात आचरण गर्ने कुरा हो। बुझ्दै बुझेको छैन त आचरण भन्ने सफल हुँदैन, हुन्छ त? जस्तै पत्थर खन्ने व्यक्तिहरूले पनि पहिला सुरु बिउ चिन्न पर्यो। बिउ चिनेर सही बिउमा गएर चाल्ने भने बल्ल परिश्रमको फल पनि मिल्न सक्छ। जुन जग्गामा बिउ नै छैन त्यो जग्गामा गएर खन्दै चाल्दै गर्ने भने पत्थर मिल्छ। त्यस्तै धर्म आचरण गर्ने व्यक्तिहरूमा पनि पहिले सुरु धर्मलाई चिन्न पर्यो। मान्ने धर्म भिन्दै, जान्ने धर्म। अहिले मान्ने धर्ममा त धेरै छन् कि छैनन्? मान्ने धर्ममा त धेरै छन्, जान्ने धर्ममा कम्ती छन्। मान्ने धर्म चाहिँ अरेको भरमा जान्छ, जान्ने धर्म चाहिँ ज्ञानको आधारित छ। ज्ञानको आधारित भनेको ज्ञानको आधारमा गर्न सकिन्छ। मान्ने धर्म चाहिँ अरेको भरमा गर्नुपर्छ। बुझ्नुभयो? मान्ने धर्म के हो? यसो गरे यस्तो हुन्छ अरे, लौ त आफू पनि अरे, ऊ पनि अरे, अगाडिका पनि अरे, पछाडिका पनि अरे। र ज्ञानको धर्ममा चाहिँ यो गरे यो हुन्छ, कसरी भयो, यसरी प्रत्यक्षमा जान्छ ज्ञानको धर्म। ज्ञानको धर्ममा चाहिँ प्रत्यक्ष प्रमाण आउँछ। ज्ञानको धर्ममा धर्मकै गुणमा हेर्ने भनेदेखि सन्दिट्ठिको अकालीको, सन्दिट्ठिको आफ्नै ज्ञानले हेर्ने भने, आफ्नै ज्ञानले देख्ने भने आफूले समय पर्खिन पर्दैन, उतिखेर नै त्यसको धर्मको फल आफूलाई मिल्छ। त्यसो हुँदा अहिले जान्ने धर्म एक प्रकारको, मान्ने धर्म एक प्रकारको। र मान्ने धर्म भन्ने कस्तो खाले हुन्छ भन्दाखेरि ज्ञान नभइएकोले गर्दा अन्धविश्वास, ज्ञान नभइएकोले गर्दा अन्धविश्वास भन्ने ऊ भगवानको पालामा पनि निर्गन्थ नाटपुत्रहरूका चेलाहरू, जसलाई महावीर भनेर पनि भन्ने गरेका छन्, उनका चेलाहरू राजगृहमा, मगध प्रदेश राजगृह इसिगिली पर्वतमा हो, त्यो पर्वतमा त्यहाँ भित्ताभरि सबै यिनी नाटपुत्रका चेलाहरू त्यो जग्गामा आचरण गर्ने धेरै थिए। नाटपुत्रको त यहाँ दिनौँ भनिराखिएको छ, तिनले कपडा लाउने थिएनन् भन्ने। यहाँ पुराना काश्यपको, मैथिल गोसलको यिनी चाहिँ अब धेरै भन्ने छैन, किन भन्दा तिनको धर्म अहिले रहेको छैन। पूर्ण काश्यपको मार्ग भनेर अहिले विश्वमा कहीँ पनि छैन। तर तिनका बाणी चाहिँ कता कति मिचेर पुगेकाहरू छन्। र भगवानको पिटकमा पनि पुराना काश्यपका उपदेश यिनी थिए भन्ने कुरा प्रमाण छ। मैथिल गोसलका यिनी थिए, सबैका प्रमाणहरू छन्। र अहिले ती पुराना काश्यप मैथिल गोसलहरूलाई मान्ने व्यक्तिहरू छैनन्, छन् त? त्यतिखेरका भगवान त्यतिखेरै लोप भए, मान्ने व्यक्ति पनि छैनन्। र त्यतिखेरका भगवान भन्दाखेरि साँच्चै भगवान त होइनन्, भगवानमा मान्यता पाएका व्यक्तिहरू। र नजान्ने व्यक्तिले भगवान नै भनेर मानिरहेका थिए। नजान्ने व्यक्तिले कसो हो? हो यो निर्गन्थ नाटपुत्र चाहिँ अझैसम्म रहेको छ यिनको चाहिँ। किन यिनको धर्ममा, यिनको नियममा, यिनको शासनमा विनयहरू छ, विनयहरू, नियमहरू, कडा कडा नियमहरू छन्, त्यसले गर्दा रहेको। र यिनी नाटपुत्रका चेलाहरू त्यो इसिगिली पर्वतमा कपडा लाउनन् दिउँसोको एक त राजगृहको ठाउँ, मगध प्रदेश गर्मी ठाउँ, अनि त्यो ठाउँमा घाम तापेर दिनभरि घाम तापेर बस्छन्। फेरि उनीहरूको नियममा नुहाउन हुँदैन चिसो पानीले। तातो पानी पकाएर हो भने चाहिँ हुन्छ, चिसो पानीले नुहाउन हुन्न। अब पानी पकाएर पनि कसले दिने फेरि? पानी पकाएर दिने पनि छैनन्, चिसो पानीले पनि नुहाउन भएन। अनि एकपालि अब कपाल उनीहरूको चाहिँ कपाल सुरुकमा भिक्षु बन्दा कपाल काट्ने हो, र काटेर भिक्षु बन्ने एक प्रकारका, उखेलेर भिक्षु बन्ने एक प्रकारका। उखेलेर भिक्षु भएका जति चाहिँ सबै उखेल्न सकेका चाहिँ ती भिक्षु हुने बित्तिकै नै महास्थविर भए, ठुलो जग्गामा पुगे। काट्ने चाहिँ अलि साना खाले भए। त्यसरी दुई प्रकारले छुट्याउँदै। अनि जब एकपालि काटेर उखेलेर या भिक्षु भइसकेपछि फेरि त्यसलाई खौरिन पाइँदैन, काट्न पाइन्न, दारी कपाल केही पनि काट्न पाइन्न। भनेपछि कपाल कति बढेको होला? फेरि ननुहाएपछि कपालमा पनि बस्ने प्राणीहरू पनि हुन्छन् नि त, हुन्छन् कि हुन्नन्? ननुहाएपछि जहाँ चाहिँ पसिना र दुर्गन्ध धेरै छ तिनी प्राणीहरूको रुचि त्यही नै हो। स्वेदज प्राणीहरू। के प्राणी के अरे? स्वेदज भनेको पसिनाबाट उत्पत्ति हुने प्राणीहरू, पसिनाबाट उत्पत्ति हुने प्राणीहरू। अनि त्यो घाममा त्यसरी दिनभरि घाम तापेछन्, उम्मेको उम्मे, एकै एउटै एरिया पसमा ठिङठिङ उम्मेको उम्मे। हामीलाई एक घन्टा उम्मिन पर्यो भने त कति दुःख हुन्छ, बस्दा त दुःख हुन्छ होइन? कोही कोही हुनुहुन्छ नि यहाँबाट धर्मदेशना भ्याइएपछि अब बसेर उठ्ने बेला पनि ऐया ऐया गरेर खुट्टो झमझमाएर झट्टै उठ्न नसक्ने पनि हुन्छ होइन? आरामले बस्दा त दुःख भएछ भने उम्मिनलाई सजिलो छ होला। एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, सधैँभरि त्यो फेरि घाममा, गर्मी ठाउँको घाममा, अनि खलखली पसिना छुटेका छन्, माथि कपालदेखिबाट दारीसम्म पसिना तप तप चुहेका छन्। शरीर दिन रात घामले डढेर गोरा मान्छे पनि कस्ता हुन्छन्? काला हुन्छन्। त्यसैमाथि पसिनाले गर्दा परेबाट टल्किन्छ। भगवानले गएर उपदेश गर्न पर्यो भनेर जानुभएको छ। काला हुन्छन् भन्दा अब यति साह्रो त होइन होला यतिका त। अनि गएर ती नाटपुत्रहरूलाई तिमीहरूले यो के आचरण गरेका हौ भगवानले? गौतम, हामीले यसरी शरीरलाई कष्ट दिएर आचरण गरेका छौँ। यो आचरणले के हुन्छ भगवानले सोध्नुभयो। यो आचरणले गर्दाखेरि पहिला पहिला गरिएका संस्कारहरू पनि सबै निस्किँदै जान्छ, संस्कार निस्केर जान्छ अरे। संस्कार के भएर जान्छ? के निस्केर जान्छ अरे? कोही कोही हुन्छ नि ध्यान गर्दा गर्दै पुरानो संस्कार निस्केर जान्छ भन्ने छन् कि छैनन्? हो, त्यो निर्ग्रन्थ नाथपुत्रको वादी हो, महावीरको उपदेश, भगवानको होइन। भगवानको उपदेशमा संस्कार आउने, संस्कार निस्केर जाने भन्ने, संस्कार भन्ने निस्केर जाने चिज हो। सबै संखार निस्केर गयो भनेपछि त अनित्य भयो कि नित्य भयो? कोही कोही हुन्छ नि त, ध्यान बस्दा बस्दै आस्ते आस्ते संस्कार जति के हुँदै जान्छन् अरे? संस्कार निस्केर जान्छन् भने भगवान बुद्धको उपदेश हो कि निर्ग्रन्थ नाटक हो? संस्कार निस्केर जान्छन्, पुराना संस्कार जति सबै निस्केर जान्छन्। भगवानले पनि भन्नु त हो, क्षीणम पुराणम नवनति सम्भवम, अरहन्तहरूमा सम्पूर्ण क्लेश निखारेका व्यक्तिमा पुराणम पहिला पहिला गरिएका यिनी कर्महरू सबै क्षीण मेटेर जान्छ, सबै निप्छ, निस्केर जान्छ चाहिँ भन्नु भएन, निप्छ। के हुन्छ? नवनति सम्भवम, सम्भवम फेरि नयाँ कर्महरू चाहिँ सम्भव नथी हुँदैन, नयाँ कर्म हुँदैन, पुरानो कर्म निप्छ, नयाँ कर्म बन्दैन। त्यो कस्तामा भन्दा अरहन्तहरूमा, क्लेश निखारेका व्यक्तिहरूमा। क्लेश ननिखारेका व्यक्तिहरूमा त नयाँ नयाँ कर्म बनिरहेको छ कि छैन? नयाँ नयाँ कर्म बनिरहेको छ। पुराना कर्मले फल दिइरहन्छ, पुरानो कर्मले फल दिइरहेको पनि छ, नयाँ कर्म पनि बनिरहेको छ। र यी अहिले नाटपुत्रहरूले संस्कार जति निस्केर जान्छ, सकिँदै जान्छ। पहिला पहिला गरिएका यिनी पापहरू सबै निख्रिँदै जान्छ अरे। सबै पाप निख्रेपछि अनि मुक्ति भइन्छ। अहिले यो आचरणले, अच्छा तिमीहरूले यसरी आचरण गर्दै आएको धेरै समय बितिसक्यो र अहिले तिमीहरूमा पुराना संस्कार कति छन्, कति थिए, कति हुन् पुराना कर्महरू भन्ने त्यो थाहा छ सोध्नुभयो।
तमलाई थाहा छ पुराना कर्म कति छन्? उनीहरूले पनि थाहा छैन त्यो त। अहिले यति आचरण गरिसक्यौ, कति निख्रे भन्ने थाहा छ सोध्नुभयो, त्यो पनि थाहा छैन। कतिसम्ममा पुग्दा निख्रिन्छ भन्ने पनि, कहिले निख्रिन्छ भन्ने पनि, निख्रिनको लागि कुन श्रेणीमा पुग्नुपर्छ भन्ने पनि, भन्दाखेरि आजसम्म घट्यो कि घटे छैन भन्ने पनि, रात्रिमा हानेको बाण जस्ता, रात्रिमा हिर्काएको हतियार कहाँ गयो टुङ्गै छैन। तिम्रो पनि अन्धविश्वासले, तिम्रा गुरुले पनि अन्धविश्वासले तिमीहरूलाई भनेका छन्, तिमीहरू पनि अन्धविश्वासकै पछि लागेछौ। आफ्नो ज्ञान नभइकन आचरण गरेको तिमीहरूको आचरण धिक्कार छ भगवानले। ए गौतम, दुःख नगरे सुख कसलाई मिल्छ र? उल्टै भगवानलाई दुःख नगरे कसो अरे? दुःख नगरे सुख कसलाई मिल्छ र? भगवानले दुःख नगरिकन सुख मिल्छ। भगवानले कसो हो? दुःख नगरिकन सुख मिल्छ। उनीहरू चाहिँ दुःख गरेर बल्ल सुख मिल्छ, दुःख गरेर बल्ल। यदि दुःख गरेर सुख मिल्ने थियो भने भगवानले 6 वर्षसम्म दुःख र जरियो गर्दा त्यतिखेर मिल्न पर्थ्यो, मिल्यो? जब बोधि वृक्षमा दुःख नगरिकन मध्यम मार्ग आचरण गरिदिँदाखेरि ज्ञान पायो, ज्ञान भयो। र दुःख नगरिकन सुख मिल्ने मार्ग हो यो, दुःख गर्ने पर्ने मार्ग होइन, दुःखले गर्न पर्ने मार्ग हो त। आफूलाई आफू दुःख कष्ट दिएर आचरण गरेर ज्ञान पाउने मार्ग हो त। आफूलाई दुःख दिएको भिन्दै, ज्ञान मार्ग भिन्दै। अहिले त्यो घाम तापेर दिउँसोमा चन्द्रपुरे घाम तापेर शरीर अब सबै कालै भइरहेको छ। अनि एक त नुहाउनु धुवाउनु पनि छैन, दुर्गन्ध फेरि कति भएको होला। अन्तिम उनीहरू त शौचालय गए पनि पानी चलाउन हुँदैन, पानीमा किरा हुन्छन् अरे, गएर चलाउने अनि किरा मर्छन्, पाप लाग्छ। निर्गन्ध नाटपुत्रमा त्यतिसम्म थियो। र त्यस्ता त्यस्ता व्यक्तिहरू थिए, छन् पनि अहिले पनि। अनि संस्कार कति छ भने पनि थाहा छैन, अहिले आचरण गर्दा कति निक्रिसक्यो भने पनि थाहा छैन, कति कुन श्रेणीमा पुग्दा निक्रिन्छ भन्ने पनि थाहा छैन। तिम्रो अन्धविश्वासको साथमा यो आचरण गर्न सकेका हो, तिमीहरूको आचरण धिक्कार छ भगवानले। आचरण के छ? नजानिकन आचरण गरे पर गल्ती हुन्छ, गल्ती भयो भने ज्ञान पाउन सकिँदैन। ज्ञान पाउन भगवान स्वयं आउँदाखेरि पनि भगवान कसरी चाहिँ आचरण गर्ने, हामीलाई मार्ग बताउनुहोस् न भन्न सक्दैनन्। हेर्नुहोस् है, हामीलाई मार्ग बताउनुहोस् न भनेर भन्न सक्दैनन्। यिनी गौतम हामीलाई उस्तै परे यिनका चेला बनाउन खोजेका होलान्, हाम्रा गुरु छोरी छोरा कहाँ हामी त्यता लाग्न सकिन्छ र? हामीले पहिलेदेखि मानेको छँदैछ। हामीले मानेको कसो हो? ए गौतम आउँदैमा फेरि यिनीका पछि हामी कहाँ लाग्न सकिन्छ र? त्यस्ता व्यक्ति पनि थिए कि थिएनन्? त्यस्ता व्यक्ति पनि थिए। साँच्चैमा उनीहरूको सोचाइ त्यो कतिसम्म गल्ती छ भन्दाखेरि अहिले जुन सत्य हो त्यो मार्ग मैले अपनाउँछु भन्नेतिर छैन, जुन सत्य हो त्यो मार्ग अपनाउँछु भन्नेतिर छैन। जो पहिला गुरु हुन् तिनी गुरु सही भए पनि तिनी ठिकै छ, गल्ती भए पनि सही भए पनि तिनी ठिकै छ, गल्ती भए पनि तिनी ठिकै छ। अहिले त्यस्तोमा बसेका छन्, सही र गल्ती विवेक गर्न सक्दैनन्, सक्छन् त? त्यही भएर सही नजानिकन आचरण गरियो भने आचरण जति सबै आफ्नो गल्ती हुन जान्छ। गल्ती भएकाले गर्दा ज्ञान पाउन सकिँदैन, ज्ञान पाउन गल्ती भएकाले गर्दा ज्ञान पाउन सकिँदैन। त्यसो हुँदा गल्ती नहुनको लागि सर्वप्रथम बुझ्न पर्यो कि यो पञ्चखण्डलाई, धर्मलाई राम्रो बुझ्न पर्यो। धर्म भनेको नै यो पञ्चखण्ड हो। के हो? रूपले रूपको धर्म धारण गर्छ, मनले मनको धर्म धारण गर्छ। धर्म बाहिर छ कि शरीरमा? धर्म बाहिर छैन, शरीरमा छ। शरीरलाई जाने संसार जानिन्छ, शरीरलाई जाने संसारलाई जानिन्छ, शरीरलाई जानिएन भने केही पनि जानिँदैन। त्यही भएर जान्ने धर्म एक प्रकारको, मान्ने धर्म एक प्रकारको। अहिले त्यो निर्ग्रन्थ नाटपुत्रहरूको जान्ने धर्म हो कि मान्ने धर्म हो? गुरुले जे भन्यो त्यही मान्ने, जे जे भन्छन् जे जे मानुन्। के हो? अहिले भगवानले जे जे मान्नु, जे जे भन्छ त्यही त्यही एकै नमान्नु, आफ्नो ज्ञानलाई अग्रसर बनाउनु, श्रद्धामा प्रज्ञा मिलाउनु। नभए बलवान श्रद्धा कमजोर ज्ञान झुटालाई मान्न पुग्छ। कसो अरे? त्यहाँबाट एकपालि नभन्ने त आउँदैन। बलवा श्रद्धा मन्द पन्यो मुद प्रसन्न होती। भगवानले श्रद्धा चाहिँ राम्रो छ, बहुत श्रद्धा छ, ज्ञान कमजोर छ भने नहुँदो पनि मान्न पुग्छ, नहुँदोलाई पनि हुँदो मान्छ, गल्तीलाई पनि सही सम्झिन्छ, गल्तीमा पनि ओहो हजुर भन्न पुग्छ। र श्रद्धामा ज्ञान छैन भनेदेखि गल्ती हुन्छ। त्यही भएर श्रद्धा र ज्ञान यिनी बराबर चल्नुपर्छ। श्रद्धा पनि हुनुपर्छ, मान्न पनि पर्छ, श्रद्धा पनि चाहिन्छ, तर ज्ञान पनि चाहिन्छ। ज्ञान बिनाको श्रद्धा गल्ती हुन्छ। ज्ञान बिनाको श्रद्धा। अहिले ती नाटपुत्रका चेलाहरू बिचराहरू ज्ञान बिनाको श्रद्धा, आफ्नो मार्ग के हो, आफूले गरेको के हो, तर आफ्नो आचरण कस्तो हो, क्लेश कम्ती भएको छ कि छैन, आजसम्म गरिएको आचरणले लोभ कतिको घट्यो, द्वेष कतिको घट्यो, मोह कतिको घट्यो, ज्ञान कतिको खुल्यो, त्यतापट्टि तुलना गर्ने नै छैन। अन्धविश्वासमा हिँडेको हिँडेछन्, अन्धविश्वासमा। तर आजसम्म मानेर आएको, गरेर आएको आचरण गरेकाले मलाई कतिसम्मको हित गर्यो भन्ने तुलना नै गर्दैनन्। गर्छन् त? गर्दैनन्। मेरो दिन प्रतिदिन लोभ निस्रिँदैछ कि छैन, मोह निस्रिँदैछ कि छैन, रिस कम्ती भएको छ कि छैन, या बढ्दैछ कि घटेको छ, त्यसरी विचार गर्ने बित्तिकै मैले आचरण गरेको आचरण कस्तो हो भन्ने कुरा थाहा भइहाल्ने थियो। तर त्यो परीक्षा पनि छैन। आफ्नो परीक्षा आफूले गर्न पर्ने कुरा छैन। अन्धविश्वासमै दगुरेका छन्। को हो? निर्गन्ता नाटपुत्रका चेलाहरू। को हो? भगवानले त अकालीको अहिले गरे अहिले अहिले मिल्छ, अहिले समाधि सफल भए अहिले क्लेश दूर भइसकेको हुन्छ, अहिले विपश्यना ज्ञान भयो अहिले सत्यलाई देख्न थालिन्छ, अहिले मार्ग ज्ञान भयो अहिले निर्वाण पुगिन्छ, पर्खिन पर्दैन। पश्चाताप वैदितव्य विन्युही विद्वानहरूले पश्चाताप आफ्नो आचरण मुताबिकको वैदितव्य आफैमा प्रत्यक्ष नै साक्षात्कार गर्न सक्छन्। अरूले अर्को जन्म यस्तो हुन्छ भन्ने कुरा त कहाँ पुग्यो पुग्यो त्यो अर्को जन्म भने के हो के? अहिले प्रत्यक्षमा आफ्नो मार्ग सही हो कि होइन आफैले अहिले बुझ्नुपर्छ। अर्को जन्म यस्तो हुन्छ अरे, अहिले पनि यस्तो भयो अरे, अर्को पनि यस्तो हुन्छ अरे, अरेका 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 पछि लागेका जन्म तपाईँ हाम्रा कति बिते? अनगन्ती। अरेका जन्म बितेका अनगन्ती भए। अहिले भगवानले अरेका पछि नलाग्नु, आफ्नो ज्ञानलाई विशेष राखेर अग्रसर बनाएर चाहिँ केही कुरालाई पनि छानबिछान गरेर मात्र लिनु, केही कुरालाई पनि छानबिछान गरेर मात्र लिनु, छानबिछान नगरिकन मैले भनेको भने एक्कासी विश्वास नगर्नु। अहिले अब यहाँ जो धर्म सुन्ने परिषदहरूले पनि आज 17 दिनसम्म यसरी भन्नुभएको छ, कति राम्रो भन्नुभयो, त्यता नजानुहोस्, विवेक गर्नुहोस्, ज्ञानले छानबिछान गर्नुहोस्। छानबिछान गरेर आफूमा साँच्चै नै चित्त बुझेर छर्लङ्ग बुझ्नुभयो भने यो रहेछ भनेर त्यसरी लिनुहोस्। भनाइ राम्रोतिर नजानुहोस्। कतिपय भनाइ राम्रो, अलिकति डायलग राम्रो छ भने त्यसैका पछि लाग्ने हुन्छ। भनाइ राम्रो भिन्दै, धर्म भिन्दै। भन्नलाई त यसो मान्छेलाई आकर्षण गर्ने गरी अनेक प्रकारका लौकिकका डायलगहरू चलाएर भन्ने भने भन्ने तरिका धेरै छ, तर भनाइ राम्रो र धर्म मिल्दैन। मिल्छ त? धर्म भन्ने बित्तिकै यो शरीर विशेष हो। धर्म भन्ने बित्तिकै शरीर, शरीरको चर्चा हो भने धर्मको चर्चा हो। शरीरदेखि बाहिरको हो भने धर्मको होइन। भगवानले धर्म खोज्नु यही शरीरमा, ज्ञान खोज्नु यही शरीरमा, निर्वाण खोज्नु यही शरीरमा, आचरण गर्नु यही शरीरमा, शरीरदेखि बाहिर नजानु। शरीरदेखि बाहिर इमस्मिन् एव कलेवरे ब्रह्म मते अरे समनके सविज्ञानके लोकञ्चैव पन्यापेमि लोक समुदयञ्च लोक निरोधञ्च लोक निरोध गामिनी पटिपदञ्च वदामि। संयुक्त पालीमा इमस्मिन् एव कलेवरे ब्रह्म मते, यही कलेवरे यही शरीरमा आफूले खोज्न पर्ने यही हो। लोकञ्चैव पन्यापेमि, दुःख सत्य भने पनि यही शरीरमा छ। दुःख सत्य भने पनि कहाँ छ? यही शरीरलाई जाने दुःख सत्यलाई पनि जानिन्छ। दुःख सत्य पनि यही खोज्नु, यही भेट्न पर्छ, यही जान्नुपर्छ। दुःख समुदयञ्च, शरीर बनाउने कारण पनि बाहिर छैन, यही छ शरीरमा। अर्को जन्मको कारण यही छ, अहिले यही बसिरहेको छ अरे। अर्को जन्मको कारण बाहिर छ शरीरमा? अर्को जन्मको कारण पनि यही शरीरमा छ।
लोक समुदयन्छ अरे, लोक निरोधन्छ अरे, लोक निरोधन्छ, निर्वाण पनि यही शरीरमै खोज्नुपर्छ, बाहिर खोजेर हुँदैन। निर्वाण पनि यही शरीरमै खोज्नुपर्छ। लोक निरोध गामिनी पटिपदञ्च वदामी, निर्वाण जाने बाटो पनि यही शरीरमै छ भनेर भन्दछु भगवानले। बाटो पनि यही छ, ऊ आकाशतिर बाटो छैन, बाटो कहाँ छ? दुःख सत्य पनि यही छ, दुःखको कारण पनि यही छ, निर्वाण खोज्दा पनि यही शरीरमा, निर्वाण जाने बाटो पनि यही शरीरमा, बाहिर छैन। शरीरदेखि बाहिर धर्म भन्ने शरीरदेखि बाहिर छैन, छ त? जान्न पर्ने आफ्नै शरीरलाई, अरूको शरीरलाई पनि पर्दैन। आफ्नो शरीरलाई जानियो त सबैलाई जानिन्छ, जसले आफूलाई जान्दैन उसले कसैलाई पनि। त्यही भएर यही शरीरमै खोज्नु, यसैलाई जान्नु, मार्ग नै यही हो। शरीरको धर्म साँच्चैमा भन्ने भने यो धर्म कसको हो भन्दा शरीरको धर्म। भगवान बुद्धको होइन त भन्दा उहाँको त उपदेश मात्रै हो, धर्म शरीरको। भगवान बुद्ध जब उत्पत्ति भएर एउटा नयाँ धर्म खडा गरेर सबैलाई प्रचार गर्नुभएको होइन। भगवान उत्पत्ति भएर भएको धर्मलाई चाहिँ बुझाइदिनु भएको मात्रै हो। ए यो धर्म शरीरमा छ, यो यस्तो भनेर बुझाइदिनु भएको, भिन्दै नयाँ खडा गर्नुभएको। भरे सोच्नु होला बुद्ध त बल्ल 2500 वर्ष त भए, यो धर्म त बल्ल 2500 वर्ष हुँदैछ भन्नु होला। यो धर्म त बल्ल कसो हो? कसै कसैले भन्छ नि त, ए बुद्ध धर्म त बल्ल 2500 वर्ष त हुँदैछ, बुद्ध धर्म त बल्ल त भएको होइन, भगवानको उपदेश मात्रै 2500 वर्ष हुँदैछ। यो धर्म त तपाईँ हाम्रो अनुमान नलाग्नेदेखिबाट सुरुदेखि नै यही हो धर्म, त्यो पुरानो धर्म हो। किन शरीरको धर्म भगवान उत्पत्ति नहुँदा पनि थियो कि थिएन? भगवान उत्पत्ति नहुँदा पनि थियो, पहिले पनि थियो, पहिले पनि थियो। सिर्फ उपदेश गर्ने गुरु मात्रै थिएन। उपदेश गर्ने गुरु नहुँदाखेरि शरीरको धर्म नजानेर बाहिरतिर गइयो, बाहिरतिर जाँदा ज्ञानको बाटोबाट बाहिर पुग्यो, कहिले छुटकारा हुन सकिएन। भगवान जब ज्ञान शरीरलाई सर्लङ्ग देखेर बुझेर जानेर जब ज्ञान भएपछि धर्म छ शरीरमा। लोकलाई हेर्नुहुन्छ खोजेका छन् बाहिर, खोजेका छन्। कोही कोही छन् पञ्चाग्नि तापेर आचरण गर्नेहरू। पञ्चाग्नि तापेर भनेको बुझ्नुहुन्छ होइन? पञ्च अग्नि, पाँचवटा आगो, आगो कतिवटा? दिउँसोको टन्टपुरे घाममा बुट्टा नभइएको खाली चौरमा यतापट्टि पनि दाउरा थोपेर आगो हुर्काएका छन्, यतापट्टि पनि, यतापट्टि पनि, पछाडिपट्टि पनि, अनि माथिको आगो घाम, अनि ती वरिपरि आगो माथि घाम गर्दाखेरि आफू बसे बिचमा, हो त्यसलाई पञ्चाग्नि तापेको। के भन्यो? किन त्यसो गरेका भनेर सोद्धाखेरि यो शरीर साह्रै स्वार्थी शरीर हो, अरे स्वार्थी मन हो, अलिकतिमा पनि तानिन्छ। त्यसो हुँदा निस्वार्थी बनाउनको लागि शरीरलाई दुःख दिएको। जति सुखमा राख्यो उति स्वार्थी हुन्छ र उति तृष्णामा तानिन्छ। त्यसो हुँदा दुःख दिएपछि निस्वार्थी हुन्छ र तृष्णामा तानिन्न। त्यस कारणले शरीरलाई दुःख दिएको, शरीरलाई हो त्यो दुःख दिएर निस्वार्थी बनाएर यिनी क्लेशलाई जलाएको, क्लेशलाई जलाएको। अब आगाले क्लेशलाई जलाउन सक्छ? आगाले क्लेशलाई जलाउन सक्छ? एकातिर तृष्णा नहोला राखिदिउँ एकछिन, तृष्णालाई रोक्लान्, तर पोले भएर आगाले पोलेको चित्त बुझ्छ? चित्त नबुझेको द्वेष। यता लोभबाट तर्किन्छ भने दोषतिर पुग्यो। जस्तै एउटा जिउँदो माछोलाई तातो तेलमा, खारिएको तेलमा तार्छु भनेर कराईमा हालिदियो, कराईबाट उफ्रेको आगोमा परे जस्तो। उता तातो तेलबाट त के भयो? तातो तेलबाट त बच्यो, तर फुङ हाल्दाखेरि कहाँ पर्यो? यता तृष्णाबाट उफ्रेको गएर दोषमा पर्यो। मध्यममा आउन सक्यो त? मध्यममा आउन सकेन। त्यसो हुँदा मध्यममा आउनको लागि सही सत्य नबुझिकन हुँदैन। र विशेष गरी अहिले यो सिँगै शरीरमा, अघि भन्यो यही शरीरमा खोज्नु सबै, जे खोज्नु छ यही खोज्नु, बाहिर खोजेर हुँदैन। यहाँ खोज्दाखेरि अहिले रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। खण्ड कति? रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। रूप भनेको हिजो पनि भने बन्ने बिग्रिने भइराख्ने स्वभाव रूप। रूप भनेको बन्ने बिग्रिने। अहिले यहाँ यो देखिएको रूप प्रज्ञप्ति, देखिएको रूप यिनी आँखाले नदेखिने, समाउँदा नसमाइने त्यो रूप चाहिँ परमार्थ। रूप भनेको रूप दिति रूप, नयाँ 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 उत्पत्ति भइराख्ने स्वभाव रूप।
अहिले जस्तै कि यहाँ हेर्नुहोस्, यहाँ ठोक्किने बित्तिकै अघि नठोकेको स्वभाव र अहिले ठोकिरहेको स्वभाव मिल्छ? नयाँ उत्पत्ति भयो कि भएन? हो, त्यो नयाँ उत्पत्ति भएको रूप। अहिले यहाँबाट यहाँ कोतार दिन्छु, यहाँ यसरी कोतार्दाखेरि यहाँ र यहाँको स्वभाव मिल्छ त? अहिले अघि नछोइदिएको र अहिले छोइदिएको मिल्छ? हो, यो स्वभाव के हो? रूप। यो स्वभाव के हो? नयाँ नयाँ उत्पत्ति भएको रूप हो। त्यो नयाँ उत्पत्ति भएको त्यो रूप चाहिँ अहिले जो कोतारिएको स्वभाव उत्पत्ति भयो त्यसलाई आँखाले हेर्दा देखिन्छ, समाउँदा समाइन्छ, तर उत्पत्ति भएको छ कि छैन? हो, त्यो हात हो, हात हो त। अहिले यो कोर्ने सिसा पनि हो त। यहाँ अहिले जो यहाँ कोरिएको स्वभाव, यहाँ थाहा पाएको स्वभाव छ कि छैन? अहिले त्यो हात हो, अहिले यो कोरिने वस्तु हो त। अहिले उत्पत्ति भएको स्वभाव हो। हो, त्यो स्वभाव नै धर्म हो, धर्म नै स्वभाव। त्यो के धर्म हो त भन्दा रूप धर्म। के धर्म हो? हो, यो रूप धर्म न हात हुन्छ, न शरीर हुन्छ, न टाउको हुन्छ, न ज्यान हुन्छ। हो, त्यो स्वभाव हो। हो, त्यो रूपलाई हेर्ने व्यक्तिले हातलाई हेर्ने हो कि स्वभावलाई? खुट्टालाई हेर्ने हो कि स्वभावलाई? टाउकालाई हेर्ने हो कि स्वभावलाई? जबसम्म स्वभावमा पुगिँदैन तबसम्म परमार्थमा आइपुगेको हुन्न। जबसम्म आफ्नो ज्ञान परमार्थमा पुगेको छैन तबसम्म विपश्यना भएकै छैन। विपश्यना भनेको विशेषण पश्यति विपश्यना। विशेषण विशेष गरेर हेर्नु देख्नु नै विपश्यना। कस्तो खाले विशेष हो त भन्दा पञ्चतिम थपेत्वा अनिच्चादि आगारे न विविधम पश्यति विपश्यना। प्रज्ञप्ति भइएको यो मुस्तो र समूहलाई हटाएर स्वभाव भइएको अनित्य दुःख अनात्मा भइएको यो स्वभावलाई विशेष गरी नै हेर्नु जान्नुलाई नै विपश्यना। के हो? अब त्यो स्वभाव आफ्नो अधीनमा छ। अहिले यहाँ ठोकियो भने उत्पत्ति नहो भनेर रोक्न सकिन्छ। अहिले यहाँ छोइँदा चिसो उत्पत्ति भयो, अब त्यो चिसो नबिग्री भनेर रोक्न सकिन्छ? आफ्नो अधीनमा भएर हो कि अधीनमा नभएर हो? हो, त्यो अधीनमा नभइएकोलाई अनात्मा रूप पनि अधीनमा छैन। वेदना, वेदना खण्ड भनेको दुःख सुख उपेक्षा अनुभूति गर्ने, दुःखानुभूति, सुखानुभूति, उपेक्षानुभूति। दुःखलाई अनुभव गर्ने स्वभाव, भोग गर्ने स्वभाव, सुखलाई भोग गर्ने स्वभाव, उपेक्षालाई भोग गर्ने स्वभाव। उपेक्षा भनेको दुःख पनि होइन, सुख पनि होइन, न दुःख न सुख, उपेक्षा अरे अदुःखम असुखन्ति भन्छ पालीमा। र जस्तै कि दुःख भयो, यदि केही दुख्यो, दुःख भयो, दुःख वेदना हो, त्यो दुःख वेदना भोग केले गरेछ त भन्दा वेदना खण्डले। म हो वेदना खण्डको भोगलाई मैले भोग गरेको, मलाई यस्तो भयो, मलाई दुःख भयो भनिदिने बित्तिकै अरू आउँछ कि दृष्टि आउँछ। वेदना खण्डको आडबाट पनि दृष्टि हुन्छ। दृष्टि हुने बित्तिकै मलाई चित्त नबुझेको द्वेष सँगसँगै आइगयो, त्यसमा चित्त नबुझेको द्वेष पनि आयो, अनि यो नभए पनि हुन्थ्यो, सन्चो भए पनि हुन्थ्यो, सन्चो हुने इच्छाको लोभ पनि आयो, लोभमा तानिने उपादान पनि आयो, त्यसबाट कर्महरू भएर गए। एउटै वेदनाको आडबाट हेर्नुहोस् है, क्लेश जति सबै वेदनाको आड पाएर मात्रै उत्पत्ति हुन सक्छ। वेदनाको आड पाएन भने क्लेश उत्पत्ति हुन। अहिले दुई कोठामा हेरौँ न, वेदना पचया, अहिले वेदना पचया, वेदना पचया तणहा। अरे यहाँनिर अहिले हाम्रो शरीर त अहिले यहाँ यो दुई कोठामा भयो नि, हो यो वेदना पचया यहाँ के हो? हो यो तणहा के को आडबाट आएको छ? वेदना निरोधा। यदि वेदना निरोध भएको ज्ञानले देख्यो, वेदना अनित्य जानेको ज्ञान हुने बित्तिकै वेदना निरोधा, तणहा निरोध, तृष्णा निभ्यो। वेदना निभेको देख्ने बित्तिकै तृष्णा आउन पाएन। तृष्णा आउन पाएन भन्ने बित्तिकै प्रतीत समुत्पादबाट निस्किने बाटो, प्रतीत समुत्पादको संसार, संसारबाट मुक्ति हुने बाटोमा गयो। मुक्ति हुने बाटो निरोधलाई देख्नु। जस्तै कि अब त्यो कायमा अहिले आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी छेउडैद्वारा हेर्नुपर्छ। यिनी विशेष यिनी छेउडा ढोका, यिनैबाट वेदना हुन्छ, यिनैबाट क्लेशहरू उत्पत्ति हुन्छ। आँखाको देख्नको कारणले देख्दा राम्रो लाग्यो, सुख वेदना, राम्रो लागेकालाई मन पर्यो, तणहा मन पर्यो। राम्रो लाग्ने बित्तिकै आँखामा टक्कै ज्ञान लगाएर हेरिदिने भने, ज्ञान टक्क आँखातिर फर्काएर हेरिदिने भने आँखाले अब त्यहाँ जो देखेकालाई राम्रो नभन्दै ज्ञानले हेर्ने भने पनि रहन्छ त। हेर्नुहोस् त, अहिले देखिएको देखिएन छ, फेरि त्यो पनि नित्य हो कि अनित्य हो? अनित्य हो। बिग्रेको अनित्य जानेको ज्ञान। अनित्यलाई जान्ने बित्तिकै वेदना निरोधा, संसारबाट मुक्तिको बाटो। जस्तै शब्द कानमा ठोक्यो, मिठो शब्द हो भने तानियो, नमिठो शब्द भयो भने तानियो। मिठो शब्द तृष्णाले तानिन्छ, नमिठो शब्द द्वेषले तानिन्छ। मन परेन भने पनि रिस उठ्यो, रिसबाट तानियो। यो कति झिझो लाग्यो, कति कराएको हो, रिसले तानियो कि तानिएन? मन परेको हो भने आहा कति मिठो भनेर तानियो कि तानिएन? शब्दबाट पनि तानिन्छ सुनेको मनको कारणले। यदि मिठो पनि होइन नमिठो पनि होइन, बीच खाले हो भने त्यसमा होस भएन, सतिपट्ठान भएन, ज्ञान लागेन भने उपेक्षाको आधारबाट पनि मोह हुन्छ। के हुन्छ? लोभ, दोष, मोह। देखेका कारणबाट पनि हुन्छ, सुनेको कारणले पनि हुन्छ, गन्धको कारणले पनि हुन्छ। यदि सुनेकामा यहाँ सुनेको मन भयो, ठ्याक्कै सुनेको मन हुने बित्तिकै ज्ञान लगाइदिनुहोस् त छ त्यो अनित्य। फेरि सुनेको मन भयो, ज्ञान लगाइदिनुहोस्, सुनेको मन हुन्छ, ज्ञान लगाइदिनुहोस्, बराबर सुनेको जति सुनेको मन उत्पत्ति हुन्छ त्यति ज्ञान लगाइदिने बित्तिकै त्यो ज्ञानले के देखेको हुन्छ भन्दा अनित्य। अनित्य देखेकोले गर्दाखेरि यता तण्हातिर जान पायो, यता सुनेकामा भइएको स्रोत वेदना अनित्य, जानेको ज्ञान, ज्ञान हुने बित्तिकै वेदना निरोधा मुक्तिको मार्ग हो। अब त्यसरी हो भने क्लेश आउन पाउँछ? अहिले यहाँ मैले भन्नाले मात्रै भनेर नलिनुहोस्, आफै विचार गर्नुहोस् है। यिनी छेउडै द्वारमा अब जति हो यही आँखामा देख्नको कारणले क्लेश हुन्छ, सुन्नको कारणले, गन्धको कारणले, जिब्रामा स्वादको कारणले, रसको कारणले, कायमा स्पर्शको कारणले, मनमा सोचाइको कारणले क्लेश हुन्छ। यिनी छेउडा द्वार हुन् क्लेश हुने ढोका। जब यिनलाई चाहिँ आफूले टक्क समाधिले मनलाई एकाग्रता राखेर तेजिलो समाधि भयो भने मन पवित्र भयो। जस्तो जति समाधि तेज भयो उति होस तेज हुन्छ, जति होस तेज भयो उति समाधि तेज हुन्छ। अन्यमन्यम जब होस पनि तेज छ, समाधि पनि तेज छ भने जहाँ जहाँ जे जे उत्पत्ति भयो पनि जानिन्छ कि जानिन्न? उत्पत्ति भयो एउटा उत्पत्ति खण्ड भयो, जान्यो जानेको खण्ड भयो, जानेको खण्ड हुँदाखेरि उत्पत्ति खण्ड छ। उत्पत्ति खण्ड अनित्य जानेको ज्ञान, जे जे उत्पत्ति हुन्छ अनित्य जानेको ज्ञान, अनित्य जानेको ज्ञान, एकनै ज्ञानले जानिराख्दा क्लेश कतिखेर आउने? क्लेश आउन सक्छ? क्लेश आउन सक्दैन। विपश्यना भनेको क्लेश निभाउने भन्ने त्यो मार्ग हो। जति जान्दै गयो उति ज्ञान तेज हुँदै आउँछ। तेज हुँदै हुँदै गएपछि बल्ल दुर्बल भइसकेका क्लेशलाई बल्ल ज्ञानले जान्छ। यिनी कमजोर क्लेश हुन्। ज्ञान त तगडा भयो नि त, क्लेश के भए? कमजोर भए। कमजोर क्लेशलाई ज्ञानले सजिलै सजिलै निभाउन सक्छ त्यहाँबाट। त्यसो त ज्ञान तेज हुनको लागि बारम्बार यसैलाई हेरेकालाई नै भावना भनिन्छ। अनि त्यो हेर्ने पनि बाहिर हेर्नेको शरीरमा, यही छेउडै द्वारमा हो। यति छेउडै द्वारमा अझ आँखा चिम्म गरेपछि त आँखामा परेन। हाम्रा पोथिल भिक्षुलाई श्रामणेले, उहाँ त पहिला त्रिपिटक धर हुनुहुन्थ्यो, धेरै चेलालाई पढाउनुहुन्थ्यो। मैले त्रिपिटक सब जानेछु, भगवानको उपदेश सबै मैले पढेर जानेको छु भन्ने अभिमान थियो। र पछि भगवानले उनलाई तुच्छ पोथिल तक भनिदिनुहुन्छ, तुच्छ ए काम नलाग्ने पोथिल भिक्षु भनेर। उनले झसङ्गै भयो, म यसरी चेलाहरूलाई पढाएर धेरैको गुरु भएर बसेको छु, यसरी शासन गरेको छु, मलाई तुच्छ किन भन्नुभयो? विचार गर्दाखेरि एहे मैले धर्मको रस यो सब बाटो यस्तो छ भनेर अरूलाई भन्ने काम मात्रै गरेँ, स्वयं त्यसको रस मैले लिएको छैन, म गोठाले भएको रहेछु। बुझेँ के भएको रहेछु? गोठाले भने जान्नुहुन्छ? अरूका गाई चराउने व्यक्ति, अरूका गाई चराउने व्यक्तिलाई के भन्छ? गोठाले। अरूका गाई चराउँछ, आफ्ना गाई पनि होइन, तलब खाएर अरूका गाई चराउँछ भने अब त्यो गाई चराउने, अरूका गाई चराउनेले दुध बिक्री गर्न पाउँछ? गाई चराउनेलाई त्यो दुध मिल्छ त? दुध लिने चाहिँ कसले हो? महाजनले। दुध चाहिँ कसले लिन्छ? महाजनले लिन्छ। गाई चराउने गोठालेले त्यो दुध खान पाउँदैन। ऊ चाहिँ अब रोजीमा काम गरेको छ, रोजी मात्रै लिन्छ उसले, तर दुध लिन उसले गाई चराउँछ, उसले चराएकोले, उसले घाँस खिलाएकोले गर्दाखेरि गाईले दुध त धेरै दिन्छ, तर स्वयं दुधको रस गोठालेले जान्दैन। दुधको रस गोठालेले दुधको रस जान्दैन, दुधको आनन्द जान्दैन, दुध खान पाउँदैन, त्यसको रस लिने मालिक भिन्दै हुन्छ। त्यस्तै आफूले पढाउने काम मात्रै गरे, त्रिपिटक पढेर पढाउने मात्रै गरे, धेरैलाई यो मार्ग यसरी आचरण गरेर यसरी ज्ञान पाइन्छ भनेर आचरण गरेर ज्ञान पाउने धेरै भए, तर स्वयं आफ्नो आचरण छैन। जुन धर्मको रस अरूले पाए, आफू त पढाउने मात्रै भए, गोठाले मात्रै भए। पछि गएर 7 वर्षका श्रामणेसँग अरहन्त श्रामणसँग कर्मस्थान लिँदाखेरि त्यसको कहानी लामो छ, मैले लामो बनाउन्न किन समय अब धेरै दिन पनि छैन। अनि उहाँले के भन्नुहुन्छ भन्दा भन्ते एउटा मैले अब अहिले धेरैले बुझ्ने उपामाले भन्यो भने मुसो छ, जङ्गली मुसो, जङ्गली मुसो छ। एउटा देवल उठेको ठाउँमा, एउटा सानो टापुमा रातो देवल उठेको मट्टीमा त्यहाँ दुला छन् छेउडा। एउटा दुलाभित्रबाट त्यो मुसो पस्यो भित्र। अब त्यो मुसालाई पक्रिन पर्यो भने कसरी पक्रिनुहुन्छ गुरुजी? श्रामणले। ओहो श्रामणले मलाई यतिले काम पुग्यो, यति होस् मैले बुझेँ, किन त्रिपिटक धर पनि हुन्। अनि बुझेर यति होस् मैले बुझेँ, त्यो मुसालाई पक्रिनु छ भने सबै दुला खुल्ला राख्नुहुन्न, पाँचवटा दुला चाहिँ बन्द गरिदिनुपर्छ, एउटै दुला मात्रै खुल्ला राखेर त्यसबाट आफूले त्यसलाई पक्रिने भने यो मुसो कहीँ फुत्किन पाउँदैन। त्यस्तै छेउडा द्वार छन्, छेउडा द्वार छन्, कतिवटा छेउडा द्वार छन्, मुसो रूपी यिनी क्लेशहरू यहाँ छन्। अब यिनलाई चाहिँ आफूले एक एक गरी पक्रिनुपर्छ, जान्नुपर्छ भने पाँचवटा द्वार बन्द गरिदिनुहोस्। पाँचवटा द्वार। ध्यान बसेको आँखा चिम्म गर्यो, अब कानमा हातले यसरी बन्द गरेर भएन, भयो त? नाक मुख बन्द गरेर पनि भएन, नाक र मुख पनि बन्द गर्यो भने त। र द्वार भने आँखा, अब जस्तै चक्षुद्वार, श्रोतद्वार, घानद्वार, जिह्वाद्वार, कायद्वार, मनोद्वार। बन्द मनोद्वार एउटा मात्रै खुल्ला राखेर पाँचवटा द्वार बन्द गर्नु अरे। चक्षुद्वार बन्द गर्नु, श्रोतद्वार बन्द गर्नु, कानको द्वार बन्द गर्नु भन्दाखेरि कानको द्वारका पछि नलाग्नु, त्यसलाई वास्तै न जे यहाँ शब्द ठोक्यो भने आफ्नो काम होइन, त्यो सिर्फ ठोकिनाले मात्रै सुनेको हो नि। शब्द ठोकिनाले सुनेको र सुन्न मन लाएर सुनेको मिल्छ? देखिनाले हेरेको र हेर्न मन लाएर हेरेको मिल्छ? ठोकिनाले सुनेको भनेदेखि उसलाई त्यो शब्दको मतलबै छैन। सुन्न मन लाएर सुनेकोले त मतलब हो कि भएन? शब्द ठोकिनाले मात्रै सुनेको। कतै ढुङ्गा फोर्दैछन् डुम्म आवाज हुन्छ, सकिन्छ, आफूलाई के मतलब छ त? ढुङ्गा उता गाडीको झर्रै आवाज हुन्छ, सकिन्छ, केही मतलब छ त? मान्छेले टटक टुटुक कुरा गर्दैछन् भने पार चाहिँ कसका कुरा हुन् हेर्नुहोस् है, त्यतापट्टि चाहिँ तानिन्छ, फेरि त्यतापट्टि चाहिँ के हुन्छ? कुकुर भुक्यो भन्दैमा कुकुर, यो कुकुरले के भन्दैछ भन्ने जान्छ। अब ठोक्यो सक्यो, त्यो बुझिन्न नि त, ऊ भुकेको मात्रै छ। जब मान्छेले कुरा गर्दैछन् भने चाहिँ तानिन्छ कि तानिन्न? कसलाई भन्दैछन्, के कुरा गर्दैछन्, कस्ता खाले कुरा हुन्, के का चर्चा हुन्, तानियो। र नतानिनु अरे। मान्छेले के कुरा गर्दैछन् भने पनि ठोकिनाले मात्रै सुनेको, सुन्न मन लाएर ठोकिनाले मात्रै सुनेको, त्यसलाई वास्तै नगर्दैपछि स्रोतद्वार पनि बन्द भयो। कुनै गन्ध यहाँ ठोकिनाले मात्रै गन्ध भएको, त्यसलाई पनि वास्ता नगर्नु। अब आहार त ध्यानको बेला लिइन्न, वास्ता नै भएन नि, ध्यानको बेला लिइन्छ त के? यसो खैनी च्यापेर पान च्यापेर ध्यान गर्नुहुन्छ नि? गर्नुहुन्छ भने पनि नगर्नुहोस्, आजकल त धेरै छन् भन्ने सुन्थे खैनीमा चाहिँ खैनी च्यापेर ध्यान पनि नगर्नु होला। र खैनी च्यापेर ध्यान गर्नु भने रोग धेरै हुन्छ। अब थुक्न पनि भएन, ध्यान बस्दा बस्दै थुक आयो भने निल्न पर्यो ध्यान। र अहिले मुखको द्वारलाई केही मुखमा नहालेपछि त्यो पनि बन्द भइगयो। र अहिले यो मनोद्वार एउटा खुल्ला राख्नु, कस्तो खाले खुल्ला राख्नु र खुल्ला बाहिर छोडिदिनु होइन, होसियार भएर चाहिँ यिनी द्वारमा हेर्नु। मनोद्वार चाहिँ होसियार भएर यो शरीरका यो सबै द्वारमा होसियारले हेर्नु, टक्क। र मनोद्वारले मात्र यही शरीरलाई, अरू द्वारकोमा उपेक्षा बस्नु। अनि जे जे जहाँ जहाँ जे जे हुन्छ मनोद्वारले एउटैले मात्रै जान्दैनौ, एउटैले जान्दैपछि यहाँ भएको त्यो मुसो कताबाट आउँछ कताबाट निस्किन्छ थाहा हुन्छ कि हुन्न? वेदना खन्द भोग गर्छ, बिग्रिन्छ ऊ पनि। अनि त्यो चिलायो चिलायो भन्दा चिलाइराख्छ त, ऊ चिलाउँछ के हुन्छ फेरि? बिग्रिन्छ। नित्य केही छ त? नित्य केही पनि छैन। जस्तै शब्द ठोक्यो सुन्यो बिग्रिगयो भने नित्य केही पनि छैन। गन्ध ठोक्यो गन्ध भयो बिग्रिन्छ। रस ठोक्यो रस विज्ञान बिग्रिन्छ। जस्तै कायमा जे जे हुन्छ सबै बिग्रिने मात्रै उत्पत्ति हुन्छ, नित्य चिज केही पनि छैन। नित्य चिज केही छ त? अहिले क्षण क्षणमै बिग्रिरहेको छ। यो शरीर पनि अहिले हामीले पो यो मुस्तो जस्तो देखिएको छ। अहिले हाम्रा यिनी कर्मका आँखाले, ज्ञानका आँखाले हेऱ्यौँ त सबै गजङ गुजुङ गजङ गुजुङ गजङ गुजुङ गजङ गुजुङ यो सबै बिग्रिरहेको छ।
पानीका साना फोकुन जस्तो बिरिर उठेको छ, फुटेको छ, उठेको छ, फुटेको छ, टकटुकै यो शिरदेखि पाउसम्म कहीँ पनि खाली नरहिकन बिग्रिरहेको छ। जस्तै कमिलाको गोल, कमिला काला खाले कमिला सबै एकै जग्गा लट्टो परेर बसेका छन्, डल्लो भएर गोलो भएर मौरी जस्तै। परबाट हेर्दाखेरि त कालो डल्लो के हो के जस्तो, कालो डल्लो कालो गोला छ तल। जब नजिकै गएर हेर्दाखेरि त सबै सिङ स्याउ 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 कमिला त्यहाँनिर स्याउ स्याउ देखिँदाखेरि त एउटै डल्लो हो त, अछट्टै अछट्टै छन् कि छैनन्? एउटै र एउटै अछट्टै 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 गन्जागोल गन्जागोल छन्। त्यस्तै कर्मका आँखाले, समाधिका मात्रै आँखाले हो भने त यो मुस्लो छ, डल्लो छ। जब विपश्यना ज्ञानका आँखाले हेर्यो भने त डल्लो छैन, सबै गन्जागोल गन्जागोल त बरोबर बरोबर बिरी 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 फोका उठ्दै फुट्दै झलक झुलुक सबै भुलुक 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 सबै त्यस्तै शरीर त एउटो नित्य केही पनि छैन, कतिखेर अडिएको स्थिर भन्ने छैन। नदी सोतो उयो भगवानले पानी बगे जस्तो भन्नुभएको छ। अविची मनुष्य सोतो वा नदी सोतो उयो भयो। जब पानी बगे जस्तो, जस्तै कि खोलो त अब हामीले यहाँबाट अब एउटा खोलालाई भन्यो भनेदेखि साली नदी, के नदी? साली नदी। अब पोहोर पनि साली नदी हो, अहिले पनि, पछि पनि, तर पानी त्यही हो, पानी त्यही हो त, पानी त होइन। अघिको पानी अहिले छ, किन ऊ त बगिरहेछ, ऊ बगिरहेछ। अहिले यहाँ बग्दै गरेको पानी एक बाल्टी उघाउँ, फेरि अर्को बाल्टी उगाउँदाखेरि त्यही पानी हो। पहिला पालि उगाएको पानी बगेर कहाँ गयो गयो, फेरि अर्को नयाँ आएको पानी हो, नयाँ आएको पानी, सबै नयाँ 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 पानीले त्यो नदी भन्ने नाममा रहेको छ। तर खोलो त त्यही खोलो हो, खोलो त त्यही साली नदी नै हो, पहिलेको नदी हो, तर पानी चाहिँ त्यही पानी। अहिले व्यक्ति पनि एकजनालाई बहादुर भन्यो भने पोहोर पनि ऊ बहादुरै हो, अहिले पनि पछि पनि, तर त्यही उसको रूप र मनमा हेर्ने भने त्यही रूप हो, त्यही मन हो, मन रूप त होइन। तर बहादुर भन्ने त मेटे छैन, प्रज्ञप्ति हो नि त। साली नदी भन्ने त मेटे छैन नाम, तर त्यो पानी चाहिँ बहादुर भन्ने त मेटे छैन, तर त्यही रूप त्यही मन चाहिँ सबै मन पनि बिग्रिरहेछ, रूप पनि अनित्य हो। के हो? हो त्यो बिग्रिनेलाई नबिग्री भनेर क्षणिक रोक्न सकिन्छ। अहिले शब्द ठोकेर यहाँ सुनेको रूप सुनेको मन उत्पत्ति भयो, त्यसलाई एकैछिन अडाउन सकिन्छ, नबिग्री भनेर अडाउन सकिँदैन। अडाउन नसकेकोले गर्दाखेरि त्यसलाई अनात्मा, आफ्नो अधीनमा नभएकोले गर्दा के हो? अनात्मा। भगवानको पालमा पनि यो आत्मा र अनात्मामा धेरै विवरण थियो। आत्मा भनेको मैले अस्ति पनि भने, त्यसलाई फेरि आज पनि अलिकति। आत्मा भनेको कसैले आत्मा भनेको छ भित्र बस्छ, कसैले यहाँ भित्र बस्छ, कसैले निधारमा बस्छ, कसैले तालुमा बस्छ, कसैले कहाँ बस्छ, कसैले रूपलाई आत्मा, कसैले वेदनालाई आत्मा, कसैले संज्ञालाई खन्धलाई आत्मा, भोग गर्ने आत्माले, कसैले सम्झिने आत्माले, कसैले थाहा पाउने आत्माले हो, कसैले इच्छा गर्ने आत्मा, कसैले जान्ने आत्माले हो, कसैले होइन जान्ने होइन रूप आत्मा हो। धेरै प्रकारको लिन्थे। स्वामी, कसैले आत्मालाई स्वामी, शरीरको मालिक हो भन्दै, स्वयं बसे आफ्नो बसमा आफै छ, निवासी भित्र घटमा बस्ने भइएको, कसैले त्यसरी लिन्थे। कसैले कारक हो जति गराउने सबै आत्माले हो, कसैले वेदक हो, सम्पूर्ण दुःख सुख भोग गर्ने नै आत्माले हो। धेरै प्रकारले लिन्थे। ती मध्येमा एउटा सच्चक परिव्राजक भन्ने उपासक, सच्चक परिव्राजक के नाम हो? त्यतिखेर त अब जो परमार्थ धर्म नभएको बेलामा लौकिकमा जो चाहिँ अलिकति छाँट पारेर बोल्न जानु त्यही गुरुजी हुन्थ्यो नि त। त्यतिखेर जुन असली धर्म चाहिँ भगवान उत्पत्ति नहुँदा थियो त अलिकति भाँती पुऱ्याएर बोल्छ, जग्गामा यस्तो बोल्न सक्छ, धेरै जनतालाई आफूले भाँती पुऱ्याएर बोलेर आकर्षण गर्न सक्छ भने त्यही नै गुरु हुन्थ्यो। तर सही र विषय छुट्याउन अब स्वयं आफूमा सही नहुँदाखेरि यो गल्ती हो भन्ने पनि जान्दैन नि त, जान्दछ नि त, जान्दैन नि त। मगोमा अब असली पत्थर राम्रो जानेको व्यक्तिले नक्कली पत्थर पनि त जान्दछ होइन। अब जुन ठाउँमा असली पत्थर के हो थाहा नै छैन त्यो व्यक्तिले नक्कली पत्थर मात्रै भेटे पनि असली नै सम्झिन्छ। नक्कली पत्थरलाई यिनी असली पत्थर हो नि राख्नुहोस् भन्यो भने खुसी हुन्छ कि हुन्न?
किन उसले असली देखेकै छैन, असली जानेकै छैन भने असली नजानेको व्यक्तिलाई नक्कली पत्थरहरू ल्याएर दिने भने त्यसलाई नक्कलीलाई उसले असली नै सम्झेर लिन्छ कि लिन्न? किन नक्कलीलाई असली सम्झ्यो? असलीलाई नजान्नाले। अब तमहरू असली जानिसकेका व्यक्ति, असली जानिसकेका व्यक्ति आफू कुनै अर्को ठाउँमा, अर्को जग्गामा, अर्को देशमा गएर यिनी असली पत्थर हो नि भनेर नक्कली दियो भने तमहरूले हेर्ने बित्तिकै यो के भन्नुहुन्छ? ए यो नक्कली हो। नक्कली हो कि असली अरूलाई सोध्न पर्छ? यसो हेर्ने बित्तिकै त्यसको क्वालिटी हेर्ने बित्तिकै यो नक्कली हो। अनि अरूले असली सम्झेका व्यक्तिलाई हेर्दाखेरि बिचरा असली पत्थर नजान्दाखेरि यस्ता गएर असली भनेका छन् भन्ने हुन्छ कि हुन्न? तर जान्ने व्यक्तिलाई त सजिलै यो त नक्कली हो, नजान्ने व्यक्तिलाई पो त्यो असली भइरहेछ। त्यस्तै भगवान उत्पत्ति नहुँदाखेरि अलिकति जसले चाहिँ यसो छाँट पारेर बोल्न जानु, भाँती पुऱ्याएर यसो अलिकति उपमा उपमेयले भन्न जानु भने त्यो व्यक्ति महागुरु भइगयो। त्यो व्यक्ति के भयो? त्यतिखेर हो यस्तो एक एउटामा प्रतियोगिता गर्थे, वाद विवाद प्रतियोगिता, धर्म चर्चा प्रतियोगिताहरू। त्यतिखेर यो प्रतियोगिताको लागि भिन्दै पढ्थे। त्यसरी पढ्दै एक जग्गा र एक जग्गा त्यसरी प्रतियोगिता गर्दै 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 जित्दै जित्दै गएर दुईजना, एक उपासिकाले पनि जित्दै आयो कि उपासकले पनि जित्दै जाँदा ती दुईजनाको चाहिँ हारजित भएन र वैशाली देशमा त्यहाँका राजाहरूले, राजकुमारहरूले, त्यहाँका भलाद्मी व्यक्तिहरू जुटेर तमहरूको हारजित छैन र तमहरू दुईजनै महाविद्वान हुनुहुँदो रहेछ, हारजित भएन भने तमहरू दुईजनालाई हामीले यहाँ घर पनि बनाइन्छौँ, जग्गा पनि दिन्छौँ, गरी खान पनि दिन्छौँ, अनि हाम्रा पनि पढाइदिनु होला, गुरु गुरुमा भएर बस्नु होला, तमहरू दुईजना विवाह गर्नुहोस् भनेर बिहा गरिदिन्छन्। नभए त्यहाँ हार्नेले के जित्नेले के भने उनीहरूको त्यस्तो थियो नि त। अनि तिनीबाट पैदा भएका छोरीहरू पनि थुप्रै छन्, ती मध्येका एउटा सच्चको परिव्राजक। आमाले पनि सिकाउने सबै, बाबुले पनि सबै सिकाउने भनेर दुईपट्टिको जान्यो, उसले पनि पढे गर्दाखेरि तिनी चाहिँ पुरा विद्वान भनेर संसारलाई सबैलाई प्रतिस्पर्धा गरिरहेका। के गरेका? प्रतिस्पर्धा। अझै एकपालि सोध्नु पर्यो, किन नौलो शब्द कतिपयलाई अर्थ एकपालि भने पनि बिर्सिने हुन्छ। प्रतिस्पर्धा भनेको के हो भन्नुहोस् त? नबिर्सिनुहोस् है, मैले पनि बल्ल बल्ल सिकेको नेपालमा गएर। त्यहाँ धर्म देशना गर्दा अब भाषा आएन, कसरी सोध्ने सोध्ने, बर्माले सोध्दा बुझ्दैनन्, इङ्ग्लिसबाट सोध्न पर्यो। यसरी भनेको नेपालीले के भन्छ भन्दा ए प्रतिस्पर्धा भन्छ। र त्यसरी प्रतिस्पर्धा गर्दै हिँड्थे। आखिरी ती लिच्छवी राजकुमारहरूलाई पढाएर बस्थे। यिनी लिच्छवी 500 राजकुमारहरूलाई पढाएर बस्थे, राजगुरु भएर बसेका। उनी चाहिँ धेरै विद्वान छु म भन्ने घमण्डले गर्दाखेरि यहाँ भुँडीमा यो फलामका पाताहरू यसरी बाँधेर बसेका थिए, बेरेर बस्थे अरे। किन भन्दा विद्या धेरै भएर भरे नअटाएर भुँडी फुट्ने हो कि भनेर ती फलामका पाताले बाँधेका। के हो अरे नाम? सच्चको परिव्राजक, परिभोज ब्राह्मण। नअटाएर त्यसरी अब फुट्ने हो कि भनेर रोकेका। अनि अरूलाई त्यही बताउँछन्, मेरो चाहिँ विद्या धेरै भएर यहाँ नअटाएर निस्किन्छ कि भनेर यहाँ छेकेको छु। त्यस्ता व्यक्ति ती पुराना काश्यपहरू त सबै उनीसँग डराउँथे। अनि जब भगवान पनि वैशालीमा धर्म देशना गर्दा आइपुग्दाखेरि, जब भगवान बुद्धलाई मान्ने पनि धेरै हुँदाखेरि यिनी गौतम भन्ने कस्ता रहेछन्, यिनीसँग चाहिँ चर्चा गर्न पाए हुन्थ्यो तिनलाई। अब जस्तै विद्वान छु भन्ने व्यक्तिले अब विद्वान खोजेर नै चर्चा गर्न पर्यो। अब साना तिनीलाई चर्चा गरेर जिते अरे भन्दाखेरि त उनलाई पनि शरम हुन्छ नि। अब ठुलो तगडा व्यक्तिले बालकलाई चाहिँ गएर प्रतिस्पर्धा गर्छ भने सुहाउँछ त? आफू जस्तै तगडालाई गर्नु पर्यो नि। अनि गौतम बुद्ध विद्वान हुनुहुन्छ अरे, तिनीसँग चर्चा गर्नु पर्यो, तिनको मार्ग के हो भनेर एक दिन ती सच्चको परिव्राजकले अश्वजित भिक्षाटन हेर्नुभएको थियो। हेर्दाखेरि यिनी बुद्धका चेला हुन्, तपाईँका गुरुले कस्तो उपदेश गर्नुहुन्छ? उहाँले पनि बुझिसक्नुभयो, सबै धम्म अनिच्च, सबै धम्म अनत्त भनेर छोटकरीमै भनिदिनु भयो। अनि चेलालाई त केही भनेनन्, त्यति त्यसो हो भने फर्के। सम्पूर्ण अनात्मा भन्ने कुरा गौतमले ठुलो गल्ती गरे, गौतमले ठुलो गल्ती गरे। अनि त्यो लिच्छवी राजकुमारहरूसँग गौतमका चेलाहरू पनि बहुत धेरै भइसके, धेरैले मानेका छन्, गौतमलाई मान्ने पनि धेरै भइसके, तर आफू स्वयं मिथ्या दृष्टि रहेछन् भने चेला झन् कुन हाल होला? आफू स्वयं कसो अरे? आफू स्वयं मिथ्या दृष्टि भएपछि चेलाहरूको कुन हाल होला?
यिनी गौतम यति पनि नजाने कस्तो गुरुजी भएर हिँडेका छन्, यति आत्मा प्रष्ट रूपमा छँदा छँदै यिनले अनात्मा भन्ने लिएका छन्। यिनीसँग चर्चा गर्नै पर्यो। भोलि म फल्लो ठाउँमा फल्लो चौरामा बेलुका हेरेर त्यहाँ चर्चा भएको, उहाँ गएर गौतमसँग म वाद विवाद प्रतियोगिता गर्छु, धर्म चर्चा गर्छु, तिमीहरू सबै आउनु। त्यतिखेर गुरुजी होला के त लिच्छवी राजकुमारहरूले, गौतमसँग होला के त, गौतम मामुली व्यक्ति त होइनन्। गौतम त के मेरो प्रश्न हो भने, अरे मेरो प्रश्न हो भने शिलास्तम्भ पनि चौटाङ शिलास्तम्भ भने मैले एकपालि प्रश्न गरिदिने बित्तिकै मेरो प्रश्नलाई खप्न नसकेर चार अमल भाँसिन्छ। गौतम त के अरे चार अमल के हुन्छ अरे? त्यही भएर आउँछ सेपामा पनि त्यस्ताका परभाइ भन्ने त्यहाँ आउँछ सच्चको परिव्राजक, र चार अमल भाँसिन्छ। अनि त्यहाँबाट चेलाहरूले हुन्छ त भनेर गयो, भगवानलाई सूचना भइसकेको छैन यो ठाउँमा हुनुहुन्छ भन्दा त्यहीँ गए। अनि त्यहाँबाट गौतमलाई बोलाएर यता ठुलो चौरामा धेरै जनताले देख्ने गरी, धेरैले सुन्न सक्ने गरी चर्चा गर्छु भनेर भगवानलाई बोलाउन बिहार पहिला पस्छु भनेर गए। भगवान पनि आज सच्चको परिव्राजक मसँग चर्चा गर्न आउनेछन् भनेर पहिले त्यो चौरामा गएर बसिसक्नु छ एक्लै। अनि जाँदाखेरि खोइ गौतम कता जानुभयो? उहाँ फल्लो ठाउँमा जानुभएछ, फल्लो चौरामा। किन भन्दा आज कोहीसँग चर्चा गर्न छ भन्नुहुन्थ्यो, खोइ कसो हो को नि, मैले थाहा नै दिएको छैन, कसरी थाहा पाइसकेछन्, अलिकति झसङ्ग त भयो, यिनलाई थाहा नै दिएको छैन, यिनले थाहा पाइसके अरे। अनि त्यो चौरामा पुग्छन् र भगवानसँग भेट भयो, कुशल वार्ता एकछिन भयो र हे गौतम तपाईँले कस्तो मार्ग अपनाउनु भएको छ भन्दा भगवानले जुन कुरा अश्वजितले भन्नुभएको थियो त्यही कुरा नै, सबै धम्म अनिच्च सबै धम्म अनात्ता। भगवानले होइन गौतम, यति आत्मा प्रष्ट रूपमा छँदा छँदै तपाईँले कस्तो के सोचेर अनात्मा भन्नुभयो? जस्तै यावत संसारमा हेरौँ, यावत रुख बुटाहरू झारपातहरू पृथ्वी निस्साय पृथ्वी प्रतिष्ठाय, पृथ्वीको आड लिएर पृथ्वीको आड पाएर पृथ्वीको आडमा पृथ्वी जलको आडले गर्दाखेरि बुटाहरू उत्पत्ति हुन सकेछन्, त्यसमा फलहरू हुन सकेछन्, फुलहरू फुल्न सकेका छन्। सम्पूर्ण यिनी जति छन् यो पृथ्वीमा उत्पत्ति हुने एउटा पृथ्वीको आड पाएर मात्रै पृथ्वी भन्ने आत्माको आडले मात्रै यिनी सबै झाँगिन पाएका छन् भने यो पृथ्वीको आड थिएन भने कसरी झाँगिन्छन्? त्यस्तै यो शरीर पनि आत्माको आड पाएर, यो शरीरको आड पाएर शरीरै आत्मा हो अरे। हो, यो रूप पनि आत्मा हो, वेदना पनि आत्मा हो, संज्ञा संस्कार विज्ञान यिनी पञ्चखण्ड नै आत्मा हो। हो यो पञ्चखण्ड आत्मा रूपी पञ्चखण्डको आड पाएर कुशल कर्म अकुशल कर्महरू यसरी कर्महरू फैलिरहेछन्, झाँगेछन्, यसबाट फल्न पाएछन्, फुल्न पाएका छन्। यदि यो आत्माको आड नपाएको भएदेखि कसरी यिनी कर्महरू फल्न फुल्न पाउँथे? पृथ्वीको आडले जस्तै रुखबुटाहरू यसरी झाँगिन पाएका छन् भने आत्माको आडले पनि त्यस्तै गरी कुशल अकुशलहरू कर्महरू बन्न पाएका छन्। आत्माको आड नभइकन यिनी बन्ने छैनन्। अब त्यो प्रश्न अर्थकथाले खोल्नुभएको कसरी खोल्नुभएको छ भने त्यो जग्गामा साँच्चै भगवान बुद्ध चाहिँ नभएदेखि कोही पनि अडिन सक्ने थिएनन्। ती सच्चको परिव्राजकले लगाएको प्रश्नमा भगवान बुद्ध नभएदेखि अरूले जवाब दिन सक्ने थिएनन् अरे। अहिले गल्ती छ भनौँ भने शरीरकै आडबाट, अब शरीरको आडबाट कुशल कर्म अकुशल कर्महरू त भएको छ, यो मन चेतनाको कारण भएको छ कि छैन? भएको छ। कुशल कर्म भएको छ, अकुशल कर्म भएको छ। कर्म सक्रियता ज्ञानबाट हेर्ने भए त उनको शब्दलाई फेल गर्न नसकिने जस्तो जस्तो त छ, तर सत्य अनुलोमिको ज्ञानबाट चाहिँ उनको शब्द गल्ती छ। कर्म सक्रियता ज्ञानमा त ठिकै जस्तो छ कि छैन? शरीरकै आड लिएर काय कर्म, वचन कर्म, मनोकर्महरू यिनी तीन प्रकारका कर्महरू भइरहेछन्, तीन प्रकारका कर्म भइरहेछन्। त्यस्तै पृथ्वीको आडमा रुख बुटाहरू, झारपातहरू फल्न फुल्न झाँगिन इत्यादि सकेका छन्, अडिन सकेका छन्। त्यसैको आडले सबै भइरहेको छ भने त्यस्तै आत्माको आडले भएको छ। यो शरीर नै आत्मा हो। तपाईँले यो आत्मा यति प्रष्ट छँदा अनात्मा भन्ने, तपाईँ कस्तो अनात्मा कसरी चाहिँ भन्नुभयो? मलाई यो बहुत दुःख लाग्दो कुरो भयो। सच्चक परिव्राजकले भगवानले हे सच्चक, रूपम यो रूपलाई तिमीले मे अत्ता मेरो आत्मा भन्छौ, रूपलाई आत्मा भन्छौ तिमीले, वेदना खण्डलाई आत्मा भन्छौ, संज्ञा खण्डलाई आत्मा भन्छौ, संस्कार खण्डलाई आत्मा भन्छौ, विज्ञान खण्डलाई आत्मा भन्छौ, हो यो पञ्चखण्डलाई तिमीले मेरो आत्मा भन्छौ भनेर सोध्नुभयो। जब त्यसरी सोद्धाखेरि झसङ्गै भए।
मैले यसरी आत्मा भन्दा भन्दै मेरै कुराले मैलाई नै प्रश्न गरिसकेपछि पक्का पनि मलाई यो प्रश्नले बाँधेर चाहिँ भन्नलाई हो। गौतमको टेक्निक अर्कै आयो अरे जसङ्गै भयो। किन मैले यो हो आत्मा भन्दा भन्दै फेरि मलाई वापिस सोध्दैछन् त्यही कुरालाई भने अब चाहिँ यो खतरनाक कुरा चाहिँ आयो। बाँधाइ खाए पनि एक्लै चाहिँ बाँधाइ खानु, सबै राजकुमार पनि मतिर भयो भने मेरा पार्टी धेरै हुन्छन्, धेरैले भए पनि जित लिने हो, धेरैले कसो अरे भनेर गौतम हो यो रूपखण्डलाई, यो वेदना, यो पञ्चखण्डलाई मैले मात्रै आत्मा लिएको कहाँ हो र? यी सबै जति छन् लिच्छवी राजकुमारहरू सबैले नै यही नै लिएका छन्। उनले पनि सबैलाई के सोरेर आए। भगवानले पनि त्यो कुरा बुझ्नुभयो, यिनले आड खोजे भन्ने बुझ्नुभयो। हे सच्चाको परिभ्राजक, मैले लिच्छवी राजकुमारसँग प्रश्नोत्तर गरेको छैन, मैले गरेको तिमीसँग हो। उनीहरूले के लिएका छन् मलाई त्यो चाहिएको होइन, तिमीले लिएको मात्रै तिमीले भन, उनीहरूको छोडिदेऊ। छुट्याइदिनु भयो भगवानले पनि। आड के गरिदिनु हो? तिमीले लिएको तिमीले बुझेको मात्रै भन, उनीहरूले पनि यही हो भनेर उनीहरूलाई नतान, मैले उनीहरूलाई सोधेकै छैन भन्दाखेरि आत्ते हुने। आखिरी नभनी भनेर मैले आत्मा लिएको छु। हे सचक परिव्राजक, आत्मा भनेको अधीनमा, रूप मेरो अधीनमा छ। म हिँड्न मनलाई हिँड्न सक्छु, जान मनलाई जान सक्छु, बस्न मनलाई बस्न सक्छु, सुत्न मनलाई सुत्न सक्छु। जस्तै वेदना मेरो अधीनमा छ, मैले जस्तो भोग गर्न मन लाग्यो त्यस्तै भोग गर्न सक्छु। जस्तै आँखाले राम्रो भोग गर्न मन लाग्यो भने भोग गर्न सक्छु। जस्तै संज्ञा सम्झिने, जस्तो सम्झिन सके भने सक्छु मैले, मेरो आत्मा मेरो अधीनमा छ। उनले भगवानले हे सच्चाको परिव्राजक, एकरत राजा जस्तै एउटा मगध प्रदेश टकटुकै राज गर्ने राजा अजातशत्रु, कोसल प्रदेश टकटुकै राज गर्ने कोसल राजाहरू हो, त्यस्ता राजाहरूले आफ्नो देशमा भइएका देशद्रोही व्यक्ति कुनैलाई पक्र्यो भने देश निकाला गर्न सक्छन् कि सक्दैनन्? सक्छन्। अच्छा, तिनलाई राजाले हुकुम चलाएर मृत्यु दण्ड दिन भने सक्छन् कि सक्दैनन्? त्यो कुरा त गौतम कोसल राजा नै चाहिँदैन नि, बिम्बिसार नै चाहिँदैन, यिनी लिच्छवी राजकुमारहरूले पनि सक्छन्, त्यो कुरा त मृत्युदण्ड दिन सक्छन्। अच्छा, जुन व्यक्तिलाई मर्ने इच्छा छैन उसको रूप उसको आत्मा हो भनेदेखि रूप नमर्नलाई उसले अधीनमा राख्न भन। वेदना उसको आत्मा हो भने दुःख भोग नगर्नलाई अधीनमा राख्न भन। संज्ञा उसको आत्मा हो भने नराम्रो नसम्झिनलाई आफ्नो अधीनमा राख्न भनौँ। संस्कार उसको आत्मा हो भने राम्रो बन्नलाई मात्रै उसको अधीनमा राख्न भनौँ। विज्ञान आफ्नो आत्मा हो भने राम्रो जान्नको लागि मात्रै त्यो जान्ने विज्ञानलाई आफ्नो अधीनमा राख्न भनौँ, राख्न सक्छन्? भगवानले त्यो सोधिदिनु भयो। तिम्रो रूप अहिले लिच्छवी राजकुमारहरू हेर कति राम्रो छन्, यदि तिम्रो रूप तिम्रो आत्मा हो भने त्यस्तै राम्रो रूप तिम्रो बनाऊ, तिम्रो अधीनमा छ। त्यहाँबाट त भने अलमल्ल भए, ला कताबाट जवाब दिने, अधीनमा छ। अहिले जो जरा हुने इच्छा छैन कसैलाई बुढो हुने, बुढो हुने इच्छा नभइकन पनि अहिले दिन प्रतिदिन बुढो हुँदैछ। यदि तिम्रो अधीनमा छ भने बुढो हुनलाई रोक, तरुनी बनाऊ, तन्दरी बनाऊ। रोगी हुँदैछ रोगी हुनलाई रोक, निरोगी बनाऊ। मृत्युमा जाँदैछ मृत्युलाई रोक, तिम्रो अधीनमा छ भन्दाखेरि बिचरा बिजवाब भए, एक्कैले निउरी मन्त्र लगाए, जवाब दिन सकेनन्। अन्त हे सच्चाको परिव्राजक, मैले सोधेको जवाब देऊ। अब जवाब कसरी दिने दिने? लिच्छवी राजकुमारहरूले हे हाम्रा गुरुजी त यतिखेर जस्तै पानीबाट बाहिर निस्केको गङ्गटो, गङ्गटो देख्नुभएको छ? गङ्गटाका खुट्टा देख्नुभएको छ? सिधा हिँड्छ कि बाङ्गो हिँड्छ? पानीबाट बाहिर निस्केर हिँड्दै गरेको गङ्गटो केटीकेटीका फेला पर्यो र केटीकेटीले त्यो गङ्गटोलाई जिस्काउँदै के गर्दै खुट्टा भाँच्दै, खुट्टा भाँचेर त्यो तमासा हेर्न थाले त्यो केटीकेटीले। अब त्यो गङ्गटो भाँचेको खुट्टा हुँदा केटीकेटीसँग पनि डराएको छ, अझै के के गर्छन् भने पनि डर छ, अगाडि बढ्न पनि सक्दैन, फेरि पानीमा जान पनि खुट्टा भाँचेको गङ्गटो जस्ता भए हाम्रा गुरु त अरे चेलाहरूले। कसले हो? लिच्छवी राजकुमारहरूले खुट्टा भाँचेको गङ्गटो जस्ता भए। सच्चको परिव्राजक झन् रिस उठ्यो, ए राजकुमार हो, अहिले तिमीले मलाई भन्दैछौ, म मात्रै नभएर संसारमा गौतमसँग जो सुकै आओस् वाद विवाद चर्चा गर्नको लागि म जस्तै नभइकन छोड्दैनन्, सबै म जस्तै हुन्छन् अरे। कसले हो? संसारमा कोही पनि छैन गौतमसँग, एकै वचनमा मैले फेरि केही जवाब दिन नसक्नेमा म पुगे। आखिरी किन उनले अधीनमा छ भनेको भए अब अधीनमा राख्न सक्ने चिज यो शरीरमा के छ भन्दा केही अधीनमा छ? अधीनमा केही पनि छैन। आफ्नो अधीनमा नभएकोले अनात्मा। जस्तै अहिले देख्दै गरेको चिज पनि आफूले अडाउन सकिन्छ, अधीनमा केही छ त? यही कपाल पनि नफुल भनेर रोक्नुहोस् त सकिन्छ? आँखा कमजोर नहो, मैले चस्मा लाउने इच्छा छैन भनेर रोक्नुहोस् न हुन्छ? अधीनमा केही छ त? आफ्नो अधीनले केही पनि छैन, उसको नियममा ऊ चलेछ। रूप रूपको नियममा छ, मन मनको नियममा छ। हो यो नियमै धर्म नियम हो, आफ्नो अधीनको धर्म नियम हो। आफ्नो अधीनमा केही पनि छैन। अधीनमा नभएकोलाई अधीनमा लिएकोलाई यसलाई आत्मदृष्टि भन्छ। के भन्छ? सच्चको परिव्राजक भन, आत्मा हो कि अनात्मा हो? आफ्नो अधीनमा छ, तिम्रो अधीनमा राख्न सक्छौ। त्यसैमाथि इन्द्रले पनि राक्षसको जस्तो रूप देखाएर चाहिँ छिटो भनै सच्चको परिव्राजक सत्य कुरा भन्नुपर्छ भन्दा भन्छु गौतम भन्छु, आत्मा भन्ने कुरा आफ्नो अधीनमा केही पनि रहेनछ। लोकको भनाइको मात्रै आत्मा हो छ, साँच्चैमा आत्मा भन्ने छैन। आत्मा के हो, कुन चिज हो, कहाँ छ भनेर एक एक गरी सोध्ने भने त बताउने प्रमाण केही पनि। अहिले जो हजुरले भनेका त सबै रूपको पनि प्रमाण छ, वेदना खण्ड दुःख सुख भोग गर्ने छ त्यो शरीरमा प्रत्यक्ष बताउन सकिन्छ, थाहा पाउने सम्झिने संज्ञा छ त्यो प्रत्यक्ष बताउन सकिन्छ, नयाँ नयाँ खडा गर्ने संस्कार खण्ड त्यो पनि ठिकै हो, सत्य छ, विज्ञान खण्ड छ, तर आत्मा भन्ने प्रश्न बताउने पनि केही छैन। छ त? न रूपलाई अधीनमा ल्याउन सक्छ, न वेदनालाई, न संज्ञा, न संस्कार, न विज्ञान, कुनैलाई पनि अधीनमा राख्न सक्दैन। सक्छ त? सक्दैन। स्वीकार गरे। त्यही बेला भगवानले धर्म देशना गरिदिनुहुन्छ। लिच्छवी राजकुमारहरू चाहिँ ज्ञान पाए, तर सच्चको परिव्राजकलाई चाहिँ साह्रै लाज लाग्यो त्यो बेलामा हारेकोले गर्दा। किन अभिमान थियो, मैले जानेछु, मैले सबभन्दा जानेछु, मेरो चाहिँ विद्या धेरै भएर कसो अरे भुँडी पनि फुट्ने हो कि भन्ने डर भएका सच्चको परिव्राजक अहिले रित्तै रहेछु भने बल्ल थाहा भयो। अहिले बल्ल कस्तो रहेछु भने थाहा भयो। जबसम्म सत्य अलिकति पनि बुझेको हुन्न तबसम्म भरिएको जस्तो हुन्छ नि त मान्छेलाई। मैले सबै जानेछु, धर्म सुन्न जाने होइन, हामीले सब जान्ने छ, सुन्नै पर्दैन। यसले के भन्छन् भन्ने पनि आफूले जानिसकेछ पहिले, त्यो हामीले जानेकै कुरा त होला भन्ने खाले पनि हुन्छ नि कि हुन्न कोही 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 नजानुन्जेल त भरिएको हुन्छ नि। जब अलिअलि जान्न सुरु भएपछि ए म रित्तै रहेछु, जस्तै कुवामा भएको भ्याकुतो कुवामा छौन्जेल त म त खुल्ला जग्गामा कति हो कति खुल्ला खुल्ला छु भनिराखेको हुन्छ। जब कुवाबाट निस्केर समुद्रमा पुग्दाखेरि बल्ल एहे म त कति साँगुरो कुवामा रहेछु, यस्तो रहेछ नि खुल्ला जग्गा भन्ने समुद्रमा पुग्दा बल्ल थाहा हुन्छ। त्यस्तै अलिकति जानेर भरिएका व्यक्ति त मैले त के न जस्तो हुन्छ नि त। जब साँच्चै जान्ने स्थितिमा आउँदाखेरि त म त रित्तै रहेछु, केही नजानिकन भरिएको रहेछु भन्ने बल्ल थाहा हुन्छ। अहिले सच्चको परिव्राजकलाई थाहा भयो कि भएन? अहिले सच्चको परिव्राजकलाई थाहा भयो कि भएन? थाहा भयो, म त रित्तै रहेछु, भरिएछु भनेर फलामका पाता बाँध्न परेको व्यक्ति आखिर के रहेछु? रित्तै रहेछु, बल्ल रित्तै रहेछु भन्ने थाहा भएर धेरै लाज लागेकोले गर्दा भगवानको बाणीलाई उनले राम्रो मनन गर्न सकेनन् र ज्ञान पाउन सकेनन्। ज्ञान पाउन तापनि त्यहाँबाट लिच्छवी राजकुमारहरू पनि सबै भगवानको उपदेश मान्न थाले। सबै आजकलको भनाइले भन्ने हो भने बुद्ध धर्म हुन थाले। त्यो चाहिँ आजकलको भनाइले उपदेश मान्न थाले। अनि त्यहाँ आखिर गुरु पनि आखिरमा नआइ भयो त, नभए एक्लै हुने भए, नभए कसो हो? अनि गुरु पनि आएर बहुत राम्रो हो चेला हो, चिन्ता नगर, अब यो मार्ग अपनाउने हो भनेर गुरु पनि स्वयं आउँदाखेरि चेलाहरूले गुरुलाई हेला गरेनन् नि, चेलाको हेला भएनन्। किन उनी स्वयं आए नि त, सम्मादिष्टिमा आए नि। यो सही हो, यो मार्ग हामीले अपनाएको पहिला गल्ती हो, हामीले अपनाएको गल्ती हो, सही हो यो मार्ग, तिमीहरूले आचरण गर्यौ राम्रो हो, यही आचरण गरौँ। चेलाहरूले ज्ञान पाइसके, तर गुरुले लाजले गर्दा ज्ञान पाएनन्। तापनि गुरुले स्वयं यो मार्गलाई फेरि तागत दिएर आफै स्वयं आएकोले गर्दा चेलाहरू खुसी भएर गुरुलाई गुरुकै जग्गामा मान्यता दिन छोडेनन्, मान्यता दिँदै नै रहे। किन भन्दा गुरुले विरोधी गरेनन्, गरे त गरेनन्। त्यत्तिको भए पनि गुरु त्यत्तिकै राम्रै होछन् भन्न पर्यो नि, म्यामा भाषाले भन्यो भने मसौबु भन्न पर्यो नि त। के भन्नु पर्यो?
किन विरोधी गरेन नि गुरुले? नि कोही कोही त हुन्छ नि त, पुराना काश्यपहरू चाहिँ चेलाहरू आए गुरु आउन, चेलाहरू आए गुरु आउन, गुरु आउन सक्दैनन्, गुरुका दाहिने बायाँका पनि आउन सक्दैनन्, गुरुका नजिकका पनि आउन सक्दैनन्, गुरुमा धेरै आचार्य मतमा तानिएका पनि आउन सक्दैनन्। आजकलको भनाइले भन्यो भने अलिक कट्टरवादी चाहिँ आजकलको भनाइले पुराना काश्यपहरू आउन सकेनन्। चेलाहरू आउँदाखेरि पनि चेलाहरूलाई सकेको विरोधी गरे, तिमीहरू त्यहाँ जान हुन्न, नजाऊ, त्यहाँ नजाऊ भनेर सकेको उनले विरोधी गरे। तर आखिर विरोधीको केही सिप नलाग्दाखेरि चेलाहरूले पछि गुरुलाई पनि यिनी मेरा गुरु महादृष्टि भए भनेर गुरु पनि त्यागे। पुराना काश्यपका पार्टीहरूले चाहिँ आएका चेलाहरूले गुरुलाई पनि के गरे? तर सच्चको परिव्राजक चाहिँ विद्वान त विद्वान हुन्। पहिला आफूले सत्य नबुझ्दाखेरि, केही नसुन्दाखेरि मैले जानेछु, मसँग सबै छ भन्ने थियो, सबैलाई शिक्षा दिएर भने बस्थे। तर सही सत्य कुरा अलिकति बुझ्ने बित्तिकै चेलाहरूले सबैले मान्यता दिए, भगवानको उपदेशलाई सबैले मान्यता दिए, गुरुले पनि विरोधी गरेनन्। चेला हो, बहुत राम्रो हो, यो मार्ग अपनाउनुपर्छ, आचरण गर्नुपर्छ। गुरुले स्वयं तागत दिँदाखेरि चेलाहरूले हाम्रा गुरु जे भए पनि अभिमानले भरिए तापनि अहिले यो ठाउँमा चाहिँ गुरुले विरोधी गर्नु भएन, हामीलाई पनि सही मार्गको लागि तागत दिनुभयो। तागत दिनुभएको ले गर्दाखेरि नै जो पहिलेदेखि मानेको हुनाले गुरुले आफू जतिको धर्म नबुझे तापनि गुरुलाई गुरुको जग्गामा इज्जत चाहिँ मिल्यो। इज्जत चाहिँ के भयो? मिल्यो। त्यसो हुँदाखेरि विरोधी नगर्ने पनि एक किसिमको बहुत राम्रो हो कि होइन? आफ्नो पहिलाकै जग्गामा इज्जत मिल्छ कि मिल्दैन? जो जसले विरोधी गरे, मैथिली गोसालहरू, पुराना काश्यपहरू, यिनीहरूलाई चाहिँ जब यता धर्म बुझिसकेका चेलाहरूले पहिलेको जस्तो इज्जत दिन छोडे। किन उनले नै विरोधी गरिरहेछन्, निन्दा गरिरहेछन्, भन्नु नभन्नु भनिरहेका छन्, अनि तिनलाई नै गएर कसरी चाहिँ गएर मान्यता दिनु? दुःख भयो कि होइन? दुःख भयो। गर्दाखेरि हो त्यो विषयलाई लिएर पनि विद्वान व्यक्ति, गुरु भएका व्यक्तिहरूले पनि विरोधी गर्न हुने रहेनछ भन्ने पनि आफूलाई मनन गर्न भयो कि भएन? मनन गर्न भयो। किनभने विरोधी नगरेपछि आफूलाई एक अकुशल हुँदै भएन। किन विरोधी गरिएन? स्वयं आचरण गरेपछि कुशल पनि भयो, कुशल पनि। अहिले जम्मै यो अधीनमा केही पनि छैन, यो शरीर अधीनमा केही पनि छैन, अनित्य हो, सिर्फ दुःख मात्रै छ, आफ्नो अधीनमा केही पनि छैन। त्यही भएर भगवानले अनित्य, दुःख, अनात्मा के के भन्नुभएको छ? अनित्य, दुःख, अनात्मा, यिनी तीन प्रकारका लक्षणलाई आफूले राम्रो गरी जान्नुपर्छ भगवानले। हो त्यो अनित्य भनेको अरू हो कि यो पञ्चखण्ड हो? अनित्य भनेको यो पञ्चखण्ड। अहिले यो शरीर त हिजोको पनि यही शरीर, आजको पनि, भोलिको पनि, हिजोको पनि साली नदी, आजको पनि, भोलि पनि। पानी चाहिँ त्यो पानी हो त, हिजोको पानी आज छ, अघिको पानी अहिले छ। अघि धर्म सुन्न आउने व्यक्ति अनुसारले भन्यो भने, प्रज्ञप्तिबाट भन्यो भने त यिनै परिषदहरू हुनुहुन्छ अघि आउने, अहिले पनि उहाँहरू नै हुनुहुन्छ। तर साँच्चै धर्म दृष्टिले हेर्ने भने अघि आउने सबै यही यिनै हो, अघि आउने अहिले केही पनि छैन, अघि आउने रूप पनि छैन। अघि जान्छु भने यो चित्त रूप, हिँड्नेको रूप, आएको रूप त्यतिखेरको चित्तबाट उत्पत्ति भएको रूप हो। अहिले धर्म सुन्ने चित्तबाट उत्पत्ति भएको धर्म सुन्ने रूप छ, त्यतिखेरको रूप अहिले छ, त्यतिखेरको मन अहिले छ। अहिले त यहाँ सुन्दाखेरि एउटा शब्द ठोकियो, एउटा मन भयो, त्यो मनले सुन्यो, त्यो बिग्रियो, फेरि अर्को मन उत्पत्ति भएर त्यसले मनन गर्यो, त्यो पनि बिग्रियो, फेरि अर्को शब्द ठोक्यो, अर्को मन उत्पत्ति भयो। मन पनि सबै नयाँ मात्रै छ, रूप पनि नयाँ मात्रै छ, त्यो रूप अहिले यहाँ होइन। तर प्रज्ञप्तिबाट हेर्ने भने त अघिका बहादुर अहिलेका पनि, भोलि पनि। साँच्चै धर्म दृष्टिबाट हेर्ने भने त अघिका बहादुर अहिले छैन, छ त? छैन। अघिको रूप पनि छैन, अघिको मन पनि छैन, क्षण क्षणमै बिग्रिरहेको छ। हो त्यो क्षण क्षणमै बिग्रिरहेको स्वभाव नै अनित्य हो। व्यक्तिलाई भनिएको होइन, व्यक्तिलाई भनिएको फल्नु व्यक्ति अनित्य त होइन, त्यो फल्नु व्यक्ति अनित्य होइन, व्यक्ति अनित्य होइन, व्यक्ति प्रज्ञप्ति हो। जुन धर्म परमार्थ, रूप धर्म नाम धर्म, रूप धर्म नाम धर्म हो, यो चाहिँ अनित्य हो, दुःख हो, अनात्मा हो, आफ्नो अधीनमा छैन। बुझ्नुभयो? र हो यो अनित्य दुःख अनात्मालाई स्वयं ज्ञानले चाहिँ कसरी जान्ने? अब त्यसलाई जान्न आवश्यक पर्यो। स्वयं ज्ञानले नजानुन्जेल पनि आफ्नो भित्री ज्ञान हुँदैन, भनाइको मात्रै ज्ञानले हुँदैन।
त्यही भएर भनाइको मानाइले मात्रै हुँदैन, जानेको मानाइ हुनपर्छ। भनाइको ज्ञानले मात्रै हुँदैन, जाने बुझेको ज्ञान हुनपर्छ। त्यसो हो त बुझेको ज्ञान स्वयं हुनको लागि भोलि चाहिँ विशेष गरी यसलाई चाहिँ एक एक गरी यो पञ्चखण्डलाई स्वयं आफ्नै ज्ञानबाट चाहिँ कसरी चाहिँ जान्ने भन्नेलाई विशेष लिएर भन्छु। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गर्दछु।
आर्य मार्गमा लाग्नु।